प्रस्तुत छ विक्रम सम्वत 2082 साल पौष 18 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पुस 18 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। आजको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको विषयमा हामीहरू छुट्टा छुट्टै परिचर्चा गर्नुका साथसाथै शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, कुन राशिलाई आज राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, सबै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनभरिको शुभ अशुभ समय कति बजेदेखि कति बजेसम्म राम्रो छ, कति बजेदेखि कति बजेसम्म नराम्रो छ, के गर्ने कसो गर्ने, तिथिमिति पञ्चाङ्ग के छ, सबै बताउनेछौँ। भिडियोलाई अवश्य नै पुरा हेर्नुहोला अनि गएर मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल पौष 18 गते शुक्रबार, तदनुसार सन् 2026 जनवरी 2 तारिक रहेको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु पौष शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। अब भोलि यानि कि पौष 19 गतेबाट श्री स्वस्थानी व्रत आरम्भ हुँदैछ। आज अब स्वस्थानीको व्रत बस्ने जनहरूले आज नै हात खुट्टाका नङहरू काट्ने, दारी कपालहरू गर्ने व्रतका नियमहरूमा रहेर आजदेखि नै हामीहरू अब श्री स्वस्थानी माताप्रति समर्पित हुनुपर्दछ। सबैलाई श्री स्वस्थानी माताको कृपा रहोस्, जय होस्। शुक्ल पक्षको चतुर्दशी तिथि, मृगशिरा नक्षत्र, शुक्ल योग, गरकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा बिहान 8:57 जाँदासम्म वृष राशिमा, तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:19 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:14 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। बिहान 8:14बाट बिहान 10:50 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वश्रेष्ठ समय लाभ अमृत बेला रहेको छ भने बिहान 10:50बाट मध्याह्न 12:08 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ। 12:08बाट दिउँसो 1:26 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 1:26बाट बेलुका 4:03 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। 4:03बाट सूर्यास्तसम्म भने चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। शुभ समयमा गरेको कामले शुभ फल दिन्छ, अशुभ समयमा गरेको कामले दुःख दिन्छ। त्यसैले यो विचार गर्नुपर्दछ। विचार अवश्य नै गर्नुहोला भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भाव यानि कि पराक्रमको भावमा गएर बसेको छ। यसको अर्थ यानि कि यो भावमा रहने बित्तिकै तपाईलाई तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको फल अनुसार तपाईहरूमा आजको दिनमा विशेष गरेर आँट, हिम्मत, पराक्रम बढ्ने देखिएको छ। तपाईहरूले चालेका कदमहरूमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छर छिमेकीबाट तपाईहरूलाई आज साथ, सपोर्ट पूर्ण रूपमा मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा विशेष गरेर आध्यात्मिक भावनाको विकास हुने देखिन्छ। आध्यात्मिक क्षेत्रहरूप्रतिको रुचि बढ्ने देखिन्छ। विशेष गरी आज तपाईहरूलाई सेवामूलक र परोपकारी काममा खट्नुपर्ने अवस्था सिर्जना हुन भने सक्नेछ। अरूको सेवा उपकार गर्दा तपाईहरूलाई शान्तिको अनुभूति हुन सक्ने समय पनि रहेको छ। दीन दुखी गरिब असहायलाई आफूले सहयोग गर्नुपर्छ भन्ने समय हो। उनीहरूको आशीर्वाद लिन सके तपाईहरूको जीवनमा अत्यन्तै राम्रो हुन सक्नेछ। आज विशेष गरेर यस्ता व्यक्तिहरूको सेवा गरेर आशीर्वाद लिनुभयो भने तपाईका नराम्रो समय चलेको छ, केही नराम्रो हुन आँटेको छ भने पनि त्यसले गर्दाखेरि राम्रो हुन सक्नेछ भन्ने आजको दिन रहेको छ। आज ध्यान दिएर काम गरे ठुलै सफलता प्राप्त गर्न सकिनेछ। हेल चक्राई भने नगर्नु होला नि है त। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। धार्मिक सामाजिक काममा प्रशंसित हुने समय रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्नेछ। दैनिक व्यापार उद्योग धन्दामा समय सापेक्ष लाभ मिल्नेछ। अहिलेको समयलाई पनि हुन त विचार गर्नु पक्कै पर्दछ। पेसा व्यवसायमा आफै खट्दा राम्रो हुनेछ। रोजगारीको क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। त्यस्तै गरेर तपाईले कुनै पनि कामहरू गर्नुहुन्छ भने त्यो कार्यको प्रशंसा हुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूबाट तपाईको कार्यको प्रशंसा हुनेछ, जसले गर्दाखेरि मनमा फरक किसिमको हौसला, फरक किसिमको उत्साह तपाईमा देख्न पाइनेछ। तपाईहरूको इच्छा आकांक्षा आज परिपूर्ण हुने दिन रहेको छ। आजको दिनमा बीच बीचमा भने केही चुनौती, समस्या, केही बाधा अड्चनहरू नआउलान् भन्न सकिन्न, केही आउन सक्छन्, तर नआत्तिनु होला। त्यस्ता सानातिना समस्या, चुनौती, अड्चनहरूलाई तपाईले सहजै चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र बढ्नुपर्ने दिन हो भनेर देखिएको छ। आजको दिनमा अप्ठ्यारोमा पर्दा साथ दिने व्यक्ति धेरै हुन सक्नेछन्। आज तपाईलाई सहयोग गर्ने व्यक्तिहरू धेरै उपस्थित हुन सक्नेछन्। आज तपाईहरूले उठान गरेको कुनै पनि विषयमा अरूले साथ दिनेछन्। आजको दिनमा आफूले जानेको काममा खट्दाखेरि तपाईलाई राम्रो हुनेछ। आज विशेष गरेर एउटा कुरा चाहिँ ख्याल गर्नु है त, बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्न सके धेरै राम्रो हुनेछ। आज आय आम्दानीका लागि कुनै पनि काम गर्दा राम्रो हुने समय संकेत तपाईका लागि रहेको छ। आजको दिन विद्यार्थी वर्गका लागि पनि राम्रो देखिन्छ। विद्यार्थी वर्गहरूले तपाईहरूले आज सोचे जस्तो फल प्राप्त हुने कुराहरू पनि देखिन्छ, तर अलिकति पठन पाठनमा भने तपाईले ध्यान दिनुहोला। आफूले मेहनत त गर्नुपर्छ नि, सधैँ मेहनत गर्छौँ, तर कहिलेकाहीँ के हुन्छ त भन्दा मेहनत गरे अनुसारको फल मिल्दैन। तर आज भने तपाईहरूका लागि राम्रो दिन रहेको छ। मेहनत गरेपछि फल मिल्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईले आफूले आँटे ताकेका कुनै पनि काममा तपाई प्रवास क्षेत्रमा रहनुहुन्छ भनौँ, त्यस्ता महानुभावहरूलाई आज लाभ मिल्न सक्नेछ। यसको मतलब तपाई विदेशमा रहेर केही कामहरू गरिरहनु भएको छ, भनौँ कुनै अफिसमा गएर काम गर्नुहुन्छ अथवा विदेशमै गएर आफैले केही कामहरू सुरु गरिरहनु भएको छ भने तपाईहरूले आजको दिन राम्रो छ। आफूभन्दा उच्च व्यक्तिहरूबाट बोनस पाएर होस् अथवा राम्रो किसिमको चाहिँ आम्दानी भएर होस्, दिन आनन्दका साथ बित्ने देखिएको छ प्रवासी दाजुभाइ दिदीबहिनीहरूका लागि। आज तपाईको लागि सेतो रङ राम्रो हुनेछ। आज तपाईले बिहानदेखि नै सेतो रङको प्रयोग गर्ने, भगवानलाई पनि सेता रङका फुलहरू चढाइदिने, कपडा लगाउँदा पनि सेता किसिमका कपडाहरू लगाउने, अनि गएर सेतो चिजहरू, सेतो कपडा, सेतो दुध, भनौँ दुध त सधैँ सेतै हुन्छ, मैले भन्न खोजेको सेता चिजहरू, दुध, दही यस्ता चिजहरू दान गर्ने, भगवानलाई अर्पण गरिदिने, यस्तो काम गर्नुभयो भने तपाईको जीवनमा सहजता हुनेछ, राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा आज तपाईले पहिलो पटक सुरुमा पश्चिम दिशातर्फबाट सुरु गर्नुभयो भने राम्रो हुनेछ। आज विशेषतः सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि आज तपाईको यश कृति त बढ्छ नै, त्यसमा अझ जिम्मेवारीहरू पनि तपाईलाई थपिन सक्ने, बढ्न सक्ने देखिएको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहने जोडीका लागि पनि आजको दिन राम्रै देखिएको छ। मनोरञ्जन खेलकुदको क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि आज शुभ अङ्क 3 अङ्क रहेको छ। त्यस्तै गरेर मेष राशि सदैव तपाईहरूको मालिक ग्रह, स्वामी ग्रह मंगल अनि आजको लागि शुभ रङ सेतो। आज शुभ दिशा पश्चिम दिशा रहेको छ। आज इष्ट देवता माता लक्ष्मी रहनुभएको छ। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, घरबाट निस्कनुभन्दा पहिला माता लक्ष्मीको आराधना गरेर माता लक्ष्मीको मन्त्र तपाईले कुनै पनि काम गर्नुभन्दा पहिला, घरबाट निस्कनुभन्दा पहिला यो मन्त्र जप गरेर निस्कनुभयो भने तपाईको दैनिक जीवनमा राम्रो हुनेछ। मन्त्र रहेको छ ओम लक्ष्मै नमः, ओम लक्ष्मै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्य बलको कुरा गर्ने हो भने 60% तपाईलाई भाग्यको साथ रहनेछ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको आफ्नो राशिबाट द्वितीय भावमा अर्थात् धन, बाणी, कुटुम्बका घरमा रहेको छ। द्वितीय स्थाने वित्तनाशम भन्ने यो कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरलाई आज मिल्नेछ। आज विशेष गरी धैर्यवान बनी काम गरेमा सफलता मिल्नेछ। आज कुनै पनि काम गर्दाखेरि नआत्तिनुहोला, शीघ्र निर्णय नलिनुहोला, आनन्दसँग धैर्य भएर गर्नुभयो भने सफल भइनेछ। विचारले धेरैलाई आकर्षण गर्न सक्नेछ। आजको दिनमा तपाईहरूले दिन दुखी असहायलाई गरेको सहयोगले भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। हुन त आजको दिनमा बोल्दा भने होस पुर्याउनु पर्नेछ। तपाईहरूले राम्रो बोल्नुहुन्छ, अरूका लागि राम्रै बोल्नुहुन्छ, तर अरूले भने तपाईलाई नराम्रो मान्छन् अथवा भनौँ कि उनीहरूले तपाईहरूलाई नराम्रो सोच्न सक्छन्। त्यो भएको कारणले बोल्दाखेरि आफ्नो बोलीमा कन्ट्रोल गर्ने, सकेसम्म अत्यन्तै थोरै बोल्ने, कम बोल्ने गर्नुभयो भने राम्रो हुनेछ। आज कुटुम्ब दिदीबहिनीहरूका चाहना पुरा गर्न अलि बढी खट्नुपर्ने अवस्था आउन सक्नेछ। साथै सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने दिन पनि हो। आज विचार नपुर्याएमा फेरि विवादमा पर्न सक्ने दिन पनि रहेका कारणले कुनै ठाउँमा विवाद भइरहेको छ अथवा कहीँ झगडा भइरहेको छ भने अथवा विवाद हुन आँट्यो, झगडा हुन आँट्यो भने त्यस्तो ठाउँबाट निस्किने, त्यस्ता ठाउँमा नबस्ने, किनकि त्यस्ता कुराले आफैलाई फेरि समस्या हुन सक्छ। मनोरञ्जनात्मक कार्यमा धन खर्च गर्नुपर्ने अवस्था तपाईको लागि आज रहनेछ। आज काममा केही विलम्ब हुन सक्नेछ, तर अन्तिममा भने राम्रो हुन सक्नेछ। अलिअलि देखा परेका समस्या हल गर्न सक्नुहुनेछ भन्ने दिन रहेको छ। आज अलिकति चिसो चिजहरू नखाएको राम्रो हुनेछ। आज दैनिकीमा खासै असर नपरे तापनि आज दैनिकीमा खासै असर पर्ने समय हजुरहरूका लागि होइन। आर्थिक क्षेत्रबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन, अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि लाभ लिन सक्ने समय रहेको छ। आज अरूलाई कुनै दिन वचन दिएको थियो भने त्यो पुरा गर्न दौडधुप गर्नुपर्ने हुन सक्छ। आज काममा राम्रो सुरुवात चाहिँ हुन सक्छ, तर काममा हेलचक्राइ भने गर्नु हुँदैन, किनकि हेलचक्राइ गरियो भने काम बिग्रन सक्छ। आज तपाईका प्रशंसकहरू बढ्न सक्नेछन्। आज शत्रुहरूलाई कमजोर बनाउनका लागि हजुरहरू जागरुक बन्नुपर्ने देखिन्छ। आज शुभचिन्तकहरूको सामान्य साथ त पाइन्छ, तर पनि धेरै मक्ख परिहाल्नु राम्रो हुँदैन। आज बलभन्दा बुद्धिको उपयोग गर्दा कार्य सफल हुनेछ। विद्या र धन आर्जनका लागि मेहनत गर्ने दिन आज विद्यार्थी वर्गहरूका लागि विशेष रहेको छ। आज मेहनतले सम्मानित स्थान दिलाउन सक्नेछ। आज विद्यार्थी वर्गहरू पठन पाठनको क्षेत्रमा सक्रिय रहनु राम्रो हुनेछ।
देश प्रदेश जहाँ भए पनि आजको दिनमा पठन पाठनमा खट्न सके तपाईका लागि समय राम्रो रहेको छ। अझ आज तपाईले विशेष त ख्याल गर्नुपर्ने कुरा, विशेष किसिमका परीक्षा प्रतियोगिता चल्दैछन् भने भने जस्तो नतिजा भने आउन अलि गाह्रो पर्छ कि, त्यसैले अलि धेरै मेहनत गर्नुपर्नेछ। आज घर गृहस्थमा रहेर केही काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्ने देखिन्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने आफ्ना चिज वस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन पनि रहेको छ। घरमा पनि आफ्ना चिज वस्तुहरूको हेरचाह गर्ने, समयमै ताला चापी लगाउने, यो सबै कुराहरू अलिकति ख्याल गरेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दा केही न केही अशुभतामा कमी आउँछ र राम्रो हुन सक्नेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी आज सकेसम्म नगरेको राम्रो हुनेछ। अति आवश्यक पर्यो भने गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला। आजको दिनमा धेरै ठुला ठुला चिज वस्तुहरू खर्च गरेर खरिद नगरेकै राम्रो हुनेछ। केही दिन केही समय पर्खनुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आज यात्रामा भने केही कठिनाई आउन सक्छ। यात्रामा वस्तु हराउन सक्ने, वस्तु चोरी हुन सक्ने अथवा अन्य केही समस्या आउन सक्छ। त्यसका लागि अलिकति आफू सतर्क भने रहिरहनुहोला। सतर्क रहियो भने त्यस्तो केही अशुभ भने हुँदैन। आज सरकारी क्षेत्रमा तथा राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने आलोचनाको शिकार बन्न सकिने देखिन्छ। आज अलि आफू झुकेर अथवा कसैसँग सानो भएर काम गर्दा राम्रो हुनेछ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरे शुभ हुनेछ। आज तपाईका लागि शुभ अङ्क रहेको छ 2। तपाईको राशि स्वामी रहेको छ शुक्र ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा, इष्ट देवता हनुमान। आज घरबाट निस्कनुभन्दा पहिला, कुनै काम गर्नुभन्दा पहिला हनुमानको स्मरण गरेर हनुमानको मन्त्र ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा पनि 10 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 55% साथ रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहेको छ त? स्थाने अन्न लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज राम रमाइलोमा तपाईको ध्यान केन्द्रित हुन सक्नेछ। आज स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुनेछ। नयाँ वस्त्रहरू पनि तपाईलाई प्राप्त हुन सक्नेछन्। आज तपाईका इप्सित कामना पूर्ण हुने समय हो। पारिवारिक जीवन तथा प्रणय सम्बन्धमा पनि सकारात्मकता देखिनेछ। आजको दिनमा मनमा कता कता केही कमी भएको महसुस भने पक्कै हुनेछ। केही बिराए कि, केही पुगेन कि, मैले केही गल्ती गरेँ कि भन्ने जस्तो तपाईलाई भान हुन सक्नेछ। आज दिन दुखीलाई उद्धार गर्दा आशीर्वाद प्राप्त हुनेछ। आज आफ्नो क्रोध र प्रतिशोधमाथि नियन्त्रण गर्नुपर्छ। रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अघि बढ्नुभयो भने हरेक व्यक्तिलाई तपाईले आफ्नो काबुमा राख्न सक्नुहुनेछ। निर्णय सार्थक तपाईहरूको हुन सक्छ। आजको दिनमा जे निर्णय लिनुहुनुहुन्छ त्यो काममा खट्न सक्नुहुनेछ। मित्रवर्गबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। मन प्रसन्न रहनेछ। आज तपाईको स्वास्थ्यमा केही समस्या आएको थियो भने आज तपाईलाई अलिकति भए पनि स्वास्थ्यमा लाभ हुने, सुधार हुने समय रहेको छ। मित्रवर्ग आफन्तहरू कोही टाढिरहेका थिए भने उनीहरूलाई नजिक बनाउन, सम्बन्ध सुधार गर्न प्रयत्न गर्ने दिन हो र तपाईले त्यो गर्न आज सक्नुहुनेछ।
प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। यसको मतलब आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईले त्यहाँ सहजै सफलता हात पार्न सक्नुहुनेछ। आज कुनै न कुनै ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। आम्दानीमा कमी आउने छैन। आम्दानीका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ भन्ने आजको दिन रहेको छ। हुन त बन्द व्यापार गर्नुहुने महानुभावहरू भने अलिकति सतर्क रहनुपर्ने देखिएको छ। आजको दिनमा तपाईहरूले घरयासी काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्ग घर गृहस्थमा रमाउने समय रहेको छ। आफन्तसँग भेटघाट हुन सक्नेछ। भलाकुसारीमा दिन बित्ने समय पनि तपाईका लागि हो। टाढा भए पनि केही वार्तालाप हुन सक्नेछ। उल्लासमय वातावरण सिर्जना हुनेछ। आजको दिनमा नयाँ कामका केही प्रस्तावहरू आउन सक्नेछन्। यसका लागि सही समयमा सही निर्णय लिने गरेमा ठुलो लाभ मिल्न सक्छ। तर गलत निर्णय गरियो भने त फेरि हानि नोक्सानी हुन्छ नि, त्यही भएर त्यसमा भने सतर्क रहनुहोला। आजको दिनमा प्रतिष्ठित काम गर्दै नाम र दाम यी दुवै कुराहरू कमाउने दिन पनि हो। हजुरहरूका लागि आजको दिन विशेष गरेर रचनात्मक कार्यमा जुट्ने प्रयत्न गर्ने अवसर पनि तपाईलाई हजुरहरूका लागि आज रचनात्मक कार्यमा जुट्ने प्रयत्न गर्दा असाध्यै राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सफलता प्राप्तिका लागि अलि ज्यादा कसिनु चाहिँ पर्नेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने पनि आज लाभ लिन सक्नुहुनेछ भन्ने समय रहेको छ। आज खेती बाली आदिको क्षेत्रमा तपाईहरू काम गर्नुहुन्छ, त्यसै क्षेत्रसँग रहेर काम गर्ने जनहरूले आज अलि आफ्नो मेहनतलाई बढाउनु भयो भने मेहनत गरे अनुसारको लाभ लिन सक्नुहुनेछ। अलि कता न कता शरीर थाकेको महसुस चाहिँ तपाईहरूलाई हुनेछ। आजको दिनमा हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कदा पूर्व दिशातर्फबाट निस्कनुभयो, कामको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरू पठन पाठनमा खटिरहँदा लाभ मिल्ने देखिन्छ। आज बुद्धिको विकास हुन सक्नेछ। आज बलभन्दा बुद्धिको प्रयोग गर्ने दिन तपाईहरूका लागि रहेको छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्नेछ। आजको दिनमा तपाईहरूले सकारात्मक सोच राख्नुभयो भने सकारात्मक हुन सक्ने सम्भावना पनि हो। आज सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आज अलिकति भए पनि आँट हिम्मत बढेको महसुस तपाईलाई पक्कै हुनेछ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले आज अलिकति सतर्क भएर आफ्नो इज्जतलाई ख्याल गर्दै काम गर्नुभयो भने यसले तपाईलाई दीर्घकालसम्म फाइदा लाभ मिल्नेछ। पक्कै पनि आज खानपानमा भने ख्याल गर्नुहोला। आज मिष्ठान्न भोजन त प्राप्त हुन्छ, तर पाइयो भन्दैमा बढी खाइयो भने पनि त शरीरलाई असर गर्न सक्छ। यसको मतलब खानपानमा अलिकति ध्यान पुर्याउनु पर्यो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय भने होइन, तर सम्बन्ध अझ गाढा बनाउनको निमित्त दुवैजनाले एकअर्काको भावना बुझेर त्यही अनुसार काम गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा कतै तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। आजको लागि तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का रातो, शुभ दिशा पूर्व, इष्ट देवता चित्रगुप्त, मन्त्र रहेको छ ओम चित्रगुप्ताय नमः। तपाईहरूले घरबाट निस्कनुभन्दा पहिला अथवा कुनै काम गर्नुभन्दा पहिला आज यो मन्त्र जप कम्तीमा 19 पटक गरेर निस्कनुहोला, असाध्यै राम्रो हुनेछ। आज तपाईहरूलाई भाग्यको भाग्यबल 65% रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त? आज चन्द्रमा हजुरको आफ्नो राशिबाट 12औं भावमा रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचर फल आज त हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा केही खर्चमा वृद्धि हुन सक्ला, तर पनि केही अवसर पनि तपाईहरूलाई प्राप्त हुनेछन्। खर्चमा भने अलिकति आफैले नियन्त्रण गरे राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर आज शरीरमा अलिकति आलस्य आउन सक्छ, थकानको अनुभव घरिघरि हुन सक्छ। काम गर्दै गर्दा घरिघरि हौसला पनि मिल्छ, तर आजको दिनमा त्यसै त्यसै मन मर्न पनि सक्छ। यसको मतलब के हो त भन्दाखेरि आज एकापट्टिबाट हौसला पनि मिलिरहेको हुन्छ, अर्कोपट्टि आलस्यता निराशा पनि मिलिरहेको हुन्छ। तपाईलाई दुवै किसिमको फलहरू मिलिरहेको हुन्छ। त्यसैले आज आत्तिनु भने हुँदै हुँदैन। आज बेलुकातिर अलिअलि साथ दिने व्यक्ति प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज धैर्यले काम लिने समय हजुरका लागि रहेको छ। आजको दिनमा मन ज्यादै आत्तिन पनि सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ पनि तपाईलाई हुन सक्छ। काममा साथ सहयोग सद्भाव साथीभाइहरूबाट आज मिल्दै मिल्दैन भन्ने त होइन, तर पनि अलिकति बढी मात्रामा अरूलाई बिन्ती गर्नुपर्ने, हात जोड्नुपर्ने, पाउ पर्नुपर्ने अवस्था तपाईका लागि रहन सक्छ। आज अरूको पाउ मोल्नुपर्छ भन्ने खालको समय तपाईका लागि चल्दैछ। साथीभाइ इष्टमित्रहरू विभिन्न कारणले टाढिन सक्छन्। तपाईका साना हेलचेक्राइका कारणले गर्दा आज विभिन्न किसिमका राम्रा सम्बन्धहरूमा पनि अलिकति दरार आउन सक्छ। आज उचित क्षेत्रमा सही लगानी गर्नुभयो भने मात्र लाभ मिल्न सक्छ। हुन त आज नयाँ काम सुरु गर्नुभन्दा पनि पहिलादेखि नै गरिआएका कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। नयाँ आफूले जान्दै नजानेका, थाहै नभएका विषयमा काममा हात नहाल्नुहोला। यस्ता क्षेत्रमा फेरि समस्या पर्न सक्छ। तपाईहरूले सोचे जस्तो अलि नहुन सक्छ। आजको दिनमा कतै लगानी गर्ने विचारमा हुनुहुन्छ भने जान्ने बुझ्नेको राय लिनु राम्रो हुनेछ। आज प्रतिफल नआउने क्षेत्रमा तपाईको ध्यान बढी केन्द्रित हुन पनि सक्छ। आजको दिनमा प्रणय सम्बन्धमा पनि केही चिसोपन आउन सक्छ। तपाईहरूले राम्रै सोच्नुहुन्छ, तर दोस्रो व्यक्तिले तपाईहरूलाई नराम्रो सोच्न सक्छ भन्ने दिन रहेको छ। स्वदेशमा बसेर होस् अथवा विदेशमा बसेर होस्, एक अर्को देशमा हुने वैदेशिक व्यापारहरू गर्नुहुन्छ, त्यससँग सम्बन्धित काम गर्नुहुन्छ भने त्यस्ता जनहरूलाई भने आजको दिन राम्रो रहेको छ। हजुरले प्रवास क्षेत्रमा बसेर काम गर्नुहुन्छ, त्यस्ता महानुभावहरूले पनि आजको दिनमा काम गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने समय रहेको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहनु भएको छ, तपाईहरूले घर परिवारको सदस्यको यादमा व्यतीत गर्न सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गमा अलि अल्छीपना पनि आउन सक्छ, अल्छीपनाले सताउन सक्छ। आजको दिनमा आफै अलि खर्दा राम्रो हुनेछ। पठन पाठनमा ध्यान दिनुहोला, खोज अनुसन्धानका क्षेत्रमा लाग्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने मात्र पछिका लागि राम्रो हुनेछ। आज हजुरहरूले हल्का पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई नराम्रो हुँदैन, राम्रो हुन सक्नेछ। आज दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्कँदा तपाईहरू उत्तर दिशातर्फबाट निस्कनुभयो, काम गर्नुभयो भने राम्रो हुनेछ। आज विशेष ख्याल गर्नुपर्ने कुरा, नयाँ कामको थालनी नगरेकै राम्रो हुनेछ। नयाँ ठाउँको लामो दूरीको यात्रा नगरेकै राम्रो हुनेछ। आज मन्दिर दर्शन गर्नु असाध्यै राम्रो हुनेछ। दिन दुखीको सहयोग गर्ने, उनीहरूलाई आफू सक्दो दान गर्ने काम गर्नुभयो भने राम्रो हुनेछ। आज त्यस्तै गरेर सरकारी क्षेत्रमा रहेका महानुभावहरू, राजनीतिक क्षेत्रमा रहेका महानुभावहरू भनौँ अथवा सामाजिक क्षेत्रमा रहेका महानुभावहरूका लागि अलिकति चुनौतीको विषय पनि रहन सक्छ, तर नआत्तिनु होला, तपाईले त्यो चुनौतीलाई पार गरेर अगाडि बढ्ने दिन हो। आज तपाईहरूका लागि शुभ अङ्क 3। आज शुभ रङ पहेँलो, शुभ इष्ट देवी माता सरस्वती। आज तपाईले कुनै पनि काम गर्नुभन्दा पहिला, घरबाट निस्कनुभन्दा पहिला माता सरस्वतीको आराधना गरेर ओम सरस्वतै नमः कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 45% बल रहनेछ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त? आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह एकादश यानि कि 11औं भावमा रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचर फल तपाईहरूलाई आज प्राप्त हुँदैछ। आजको दिनमा तपाईहरूलाई विशेष गरेर पहिला गरेका कार्यबाट लाभ मिल्न सक्ने समय हो। कुनै कामहरू विभिन्न कारणले रोकिएका छन्, त्यो कार्यमा सफलता मिलेको छैन, काम बनेका छैनन् भने आज त्यो कार्यमा सफलता मिल्ने दिन पनि हो। पहिला कुनै काम गर्नुभएको थियो, त्यस्ता कामहरूलाई अघि बढाउन सकिएको थिएन भने अब तपाईले अघि बढाउने प्रयत्न गर्नुहोस्, राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले व्यापारिक लगानी अगाडि बढाउन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा लाभ मिल्न सक्ने सम्भावना तपाईहरूका लागि हो। तर अहिलेको समय र परिस्थिति पनि बुझ्नुहोला है त। पशु व्यवसाय र कृषिबाट सन्तोषजनक फल मिल्नेछ। आजको दिनमा पशु चौपाया आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूमा आज विशेषतः आँट, हिम्मत, पराक्रम पनि बढेर जाने देखिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट तपाईहरूलाई हानि हुने समय त होइन, तर त्यसमा अलिकति ध्यान चाहिँ दिनै पर्छ। आज मान सम्मानमा वृद्धि हुन सक्ने दिन हो, मान सम्मान मिल्न सक्ने दिन हो। काम गर्दै जाँदा आज तपाईलाई राम्रो हुनेछ। साथीभाइ नातेदारबाट सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सल्लाह र सहयोग प्राप्ति भएमा अझ राम्रो पनि हुने देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न गर्दा असाध्यै राम्रो हुन्छ, किनकि मान्छे न हो, कुनै न कुनै गल्ती त हुनै सक्छन्। कुनै कमजोरीले गर्दाखेरि कुनै ठाउँमा चाहिँ केही बिग्रिएको हुन सक्छ। त्यस्ता आफ्ना गल्ती कमजोरीहरूलाई ममा भनेर अगाडि बढियो भने धेरै राम्रो हुन्छ। सकेसम्म सुधार गरेको राम्रो हुनेछ। आज सफलता तपाईको मुठीमा रहेको छ, तर हेलचक्राइ भने गर्नु भएन। आजको दिन त मेरो लागि राम्रो छ, सफलता मेरो हातमा छ भन्दै अनि चाहिँ हेलचक्राइ गरियो भने त अनि राम्रो हुँदैन। तपाईहरूलाई त्यस्तो हेलचक्राइ भने तपाईहरूले पटक्कै गर्नु भएन। आजको दिनमा तपाईहरूले कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा विशेष गरेर काम गर्दै गर्दाखेरि अलिकति केही अल्लमल्ल चाहिँ पर्न सकिने समय आउन सक्छ। कार्य सम्पादनमा केही समय लागे तापनि केही राम्रो हुन्छ। कुनै पनि काम दोहोर्याएर तेर्याएर गरे पनि त्यसलाई सफल पार्न सकिनेछ। आज सम्भावना देखिएका क्षेत्रमा खट्नु राम्रो हुनेछ। आज भ्रमपूर्ण व्यवहार गर्ने मानिसदेखि टाढै रहँदा राम्रो हुनेछ। चिताएको काम बन्ने, चिताएको मूल्य प्राप्त हुने समय रहेका कारणले आज अनावश्यक कुरामा भन्दा पनि वास्तविक कुरामा फोकस गर्नुभयो भने तपाईलाई धेरै राम्रो हुनेछ। पछिको फाइदाको लागि आजको दिनमा केही त्याग गर्दा राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष गरेर सुन्तले रङको प्रयोग गर्दा राम्रो हुनेछ। आज तपाईहरूमा सकारात्मक सोच पनि आउनेछ। आज तपाईहरूले अरूलाई मद्दत पनि गर्न सक्ने समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट सुरु गरियो अथवा यात्रा गरियो भने अलिकति भए पनि काममा सहजता हुने, राम्रो हुने तपाईको लागि देखिएको छ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो नै देखिन्छ। आजको दिन तपाईहरू अध्ययन गर्दै हुनुहुन्छ अथवा यही क्षेत्रमा अन्य क्षेत्र यही क्षेत्रमा पनि यससँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भने पनि तपाईलाई राम्रो देखिन्छ। अझ विशेष गरेर आज कुनै पनि परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ भए पनि मिल्ने देखिएको छ। आजको दिनमा तपाईहरूले गुरुवर्गहरूको आशीर्वाद लिनुभयो भने अझ राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा तपाईहरूले अलि बढी गुरुवर्गको आशीर्वाद लिने, पढाइमा ध्यान दिने गर्नुहोला। आज अलि विशेष गरेर गृहिणी वर्गहरू व्यस्त रहनुपर्ने दिन पनि देखिएको छ। आज टाढा रहेका भनौं आफन्त इष्टमित्रसँग भलाकुसारी हुने दिन पनि हो। अब भेटेरै भलाकुसारी भएनछ भने पनि वार्तालाप भए पनि हुन सक्नेछ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि आजको दिन राम्रो नै देखिन्छ। सरकारी क्षेत्रमा त्यस्तै गरेर तपाईहरूका सरकारी कामहरू बनेका थिएनन्, सरकारी क्षेत्रमा केही झन्झटहरू थिए भने त्यो पनि हट्ने देखिन्छ। त्यस्तै गरेर प्रेमी प्रेमिकाको लागि पनि आजको दिन राम्रो नै रहेको छ। आज तपाईहरूका लागि शुभ अङ्क 2। तपाईको राशि स्वामी ग्रह सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, इष्ट देवता लक्ष्मी माता। आज तपाईहरूले कुनै पनि काम गर्नुभन्दा पहिला, घरबाट निस्कनुभन्दा पहिला माता लक्ष्मीको स्मरण गरेर माता लक्ष्मीको पूजा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सँगै यो मन्त्रको जप गर्नुहोला, ओम लक्ष्मी नमः। कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% साथ रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईको राशिबाट दशम भावमा चन्द्र ग्रह रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज तपाईहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर बलभन्दा पनि बुद्धिको प्रयोगले मात्र लक्ष्य पुरा हुन सक्ने समय रहेको छ। आजको दिनमा गरेको प्रयास तपाईहरूको सार्थक बन्न सक्ने समय हो। फेरि राम्रो भइहाल्छ नि, आज त मेरा लागि सुख मिल्ने फल रहेछ भनेर हेल चक्राई भने तपाईहरूले गर्न हुँदैन। आज रोजगारीको क्षेत्रमा अलिकति केही अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। रोजगारका क्षेत्रमा तपाईहरू विशेष गरेर तपाईहरूको रुचि बढ्ने देखिन्छ। त्यस्तै गरेर विभिन्न किसिमका नयाँ नयाँ अवसरहरू मिल्ने देखिन्छ। त्यस्तै गरेर सरकारी जागिरहरूले पनि महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्ने समय पनि रहनेछ। सरकारी क्षेत्रमा अलि बढी ध्यान दिएर काम गरे राम्रो हुनेछ। आज हजुरहरूको प्रशंसा गर्ने केही न केही व्यक्ति बढ्ने देखिन्छ। तपाईहरूको काम देखेर अरूले खुसी व्यक्त गर्नेछन्। बढुवा वा उन्नतिका लागि गरिएको प्रयास सफल हुन सक्ने सम्भावना हो। त्यसका लागि पहिलादेखि नै पूर्व तयारी भएको भने हुनुपर्छ। अप्रत्याशित कामबाट तपाईहरूले फाइदा लिन सक्ने समय रहेको छ। आफूले कहिल्यै पनि नगरेको काममा खट्नुपर्ने अवस्था आउन सक्छ, तर पनि नराम्रो हुने समय भने होइन, तर अलिकति भए पनि सतर्क भने रहिरहनुहोला।
मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्छ। आज परिवारका सदस्यको स्वास्थ्यमा देखिएका समस्यालाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा मिठो मिष्ठान्न भोजन पनि प्राप्त हुनेछ। आज तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि चिज वस्तुको संरक्षण गर्नुहोला। आज ठुलो उपलब्धि प्राप्त गर्न केही कुरा त्याग गर्नुपर्ने अवस्था पनि देखिन्छ। केही वस्तु पाउन केही वस्तु कहिलेकाहीँ गुमाउनु पर्ने अवस्था हुन्छ नि, हो त्यसरी नै तपाईले बुझ्नु पर्यो। आजको दिनमा तपाईहरूले घरमा केही अग्रज महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईको आमा बुवा हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने वृद्धहरूको साथ सहयोग लिनु अनि गएर आशीर्वाद लिनु राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि आजको समय नराम्रो होइन। आजको दिनमा तपाईहरू मेहनत गर्दै अघि बढ्नुहोला, लाभ मिल्नेछ। तर बीचबीचमा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई केही चुनौती पनि रहन सक्ने देखिएको छ। त्यो भए तापनि, चुनौती आए तापनि तपाईहरूले दोहोऱ्याएर तेह्र्याएर भए पनि काम गरेर सफल बन्न सक्नुहुनेछ भन्ने एक खालको समय तपाईका लागि रहेको छ। आज तपाईहरू आफूले आँटेका ताकेका कार्यमा अगाडि बढ्दा घर परिवारका सदस्यको पनि मद्दत लिनु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूले स्वदेश वा परदेश जहाँ रहे पनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूलाई पैतृक सम्पत्तिबाट अलिकति लाभ हुनेछ। आज तपाईहरू पनि खोज क्षेत्रमा अघि बढ्नुहोस्, राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि शत्रु पक्षमाथि विजय प्राप्त गर्न सक्ने समय पनि हो। केही बीचबीचमा समस्या परिहाले पनि त्यसलाई सम्हाल्न सक्नुहुनेछ। शत्रुमाथि विशेष विजय प्राप्त गर्न चाहनुहुन्छ भने अझ भैरव देवताको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। श्रमिक वर्गले पनि उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन घर गृहस्थमा रहने जन तथा गृहिणीको लागि पनि असाध्यै राम्रो देखिन्छ। आज हजुरहरू कतै खेलकुदको क्षेत्रमा रहेर अघि बढ्दै हुनुहुन्छ भने नराम्रो भन्न चाहिँ मिल्दैन, तपाईका लागि पनि लाभदायी अवस्था छ। त्यस्तै गरेर सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईको कार्यको प्रशंसा हुनेछ। तपाईको मान सम्मान इज्जत बढ्ने तपाईको लागि पनि दिन राम्रो रहेको छ। त आजका लागि तपाईको लागि शुभ अङ्क 1, राशि स्वामी ग्रह सदैव बुध ग्रह, आज शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव कुल देवता। आज कुनै पनि काम गर्नुभन्दा पहिला कुल देवताको आराधना गरेर अथवा कुल देवताको यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। यो मन्त्र रहेको छ ओम कुलदेवाय नमः। आज तपाईहरूलाई भाग्यको 60% साथ रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त? आज चन्द्रमा ग्रह तपाईको राशिबाट नवम भावमा यानि कि भाग्य भावमा गएर रहेको छ। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिले तापनि आत्तिनु पर्दैन। आज मेहनत गर्दा भाग्यले केही अवसर जुट्याउने समय रहेको छ, तर मेहनत गर्न चाहिँ मन लाग्दैन कि भन्ने खालको समय पनि रहेको छ। आज अलि बढी तपाईहरूले आफूले गर्ने काममा ध्यान दिए राम्रो हुनेछ। अत्यन्तै धैर्य रहेर अगाडि बढ्दा राम्रो हुनेछ। कुनै पनि काम गर्दाखेरि नआत्तिनुहोला, आत्तिएर शीघ्र निर्णय नलिनुहोला। व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखेर काम गरेमा भाग्य वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले व्यक्तिगत मान सम्मानको रक्षाका लागि, आफ्नो आत्मसम्मानको रक्षाका लागि केही प्रयास गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। प्रयास गरे सफलता मिल्न सक्ने सम्भावना बन्नेछ। आजको दिनमा घरिघरि मन विचलित भने हुन सक्छ।
कहाँ जाउँ, के गरौँ, कसो गरौँ, हैन? यस्तो अवस्थामा तपाईहरू पुग्न सक्ने सम्भावना रहन्छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नुपर्ने अवस्था पनि कतैबाट आउन सक्छ। धार्मिक क्षेत्रका भ्रमणमा रुचि बन्न सक्छ। कुनै क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पुराना यादले तपाईलाई आज अलिकति बढी सताउन सक्छ। आजको दिनमा सुख, शान्ति, आनन्द प्राप्ति गर्नका लागि मन लालाहित हुनेछ। भनौँ अर्काको सुख, अर्काको चाहिँ राम्रो देखेर मनमा कता कता ईर्ष्या पनि जाग्ने देखिएको छ। तपाईहरू आज चुनौतीसँग जुझ्दै अघि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरू सफलताका लागि प्रयास गर्दै गर्दा दोस्रो व्यक्तिको मद्दत पनि लिनुपर्छ भन्ने खालको समय रहेको छ। परोपकारी कार्यमा सहभागी बन्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। अरूको उद्धार गर्नुपर्छ, आफ्नो राम्रो हुन्छ। आवश्यक पर्दा तपाईहरूले पनि उनीहरूलाई मद्दत गर्न सक्छन् भन्ने समय हो। आज शत्रुहरूबाट भने अलि बचेर काम गर्नुपर्छ। काम गर्दै जाँदा शत्रु पक्ष अलि बलियो बन्न सक्छन् र तपाईहरूको खुट्टा तान्न सक्छन्। आज तपाईहरूलाई गिराउन खोज्ने छन्। अन्य आफ्नै मान्छे बनाउँदा भनौँ अथवा अरूहरू सबै मिलेर तपाईको अलिकति खुट्टा तान्न खोज्छन्। यो कुरामा भने ध्यान दिनुहोला। आजको दिनमा आफ्ना कमी कमजोरीको फाइदा उठाउनेहरू निकै हुनेछन्। यो कुरामा पनि अलिकति सजग रहनुपर्ने देखिन्छ। आजको दिनमा विद्यार्थी वर्गहरूले पठन पाठनमा खट्नुपर्ने हुन्छ। विद्यार्थीका लागि मध्यम फलदायी तपाईका लागि रहेको छ। त्यस्तै गरेर आज अलि मेहनत गरेर अगाडि बढे लाभ मिल्नेछ। आजको दिनमा तपाईहरूले अल्छी चाहिँ गर्नु हुँदैन। विद्यार्थी वर्ग, श्रमिक वर्ग पनि जागरुक रहनुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज कलेजी रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुनेछ, ऊर्जा मिल्नेछ, गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। यात्राको समयमा केही चुनौती आउन सक्छन्, नआत्तिनुहोला, धैर्य भएर अगाडि बढ्नुहोला। खानपानमा पनि विशेष किसिमले अलिकति ख्याल गर्नुहोला। आज अनियन्त्रित भएर निर्णय नलिनुहोला, अलिकति आनन्दसँग निर्णय लिने, बोल्दाखेरि कम बोल्ने गरियो भने राम्रो हुनेछ। आजको दिनमा घर गृहस्थमा रहने गृहिणी अलिकति बढी व्यस्त रहनुपर्ने समय हो। आज आय स्रोतका क्षेत्रलाई बढाउनका लागि अलि बढी सक्रिय भने हुनु पर्दछ। आजको दिनमा तपाईहरूले अलि आफूलाई एक्टिभ राख्ने, हँसिलो खुसिलो भएर काम गर्ने प्रयत्न भने गर्नुहोला। नभए भने जस्तो हुँदैन कि भन्ने समय पनि हो। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि आज केही चुनौती रहन सक्ने समय रहेको छ। प्रवास क्षेत्र चाहिँ तपाईको लागि नराम्रो होइन। विदेशमा रहेर काम गर्नुहुन्छ, त्यस्तै किसिमले चाहिँ केही आँट्दै हुनुहुन्छ भने तपाईका लागि लाभ मिल्न सक्ने समय हो भन्ने देखिएको छ। कृषि, पशु, चौपाय आदिको क्षेत्रमा हुनुहुन्छ अथवा यसैसँग सम्बन्धित काम गर्नुहुन्छ भने आज अलि सक्रिय चाहिँ रहनुपर्छ। त्यसै क्षेत्रमा रहँदै गर्दा आत्तिहाल्नु पर्ने समय चाहिँ होइन, तर घरिघरि समस्या नपर्ला भन्न चाहिँ सकिँदैन, तर पनि समस्या परे पनि त्यसको हल पक्कै निस्कनेछ। त्यस्तै गरेर विशेष गरेर आज अलिकति धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरू, समाजमा केही गरौँ भनेर लागेका व्यक्तिहरूका लागि बढी चुनौती रहनेछन्, तर पनि नआत्तिनु होला, तपाईको जित हुनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 9। तपाईको राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व र इष्ट देवता काल भैरव। कुनै पनि काम गर्नुभन्दा पहिला अथवा घरबाट निस्कनुभन्दा पहिला काल भैरवको स्मरण गरेर काल भैरवको मन्त्र 11 पटक जप गरेर हिँड्ने राम्रो हुनेछ। मन्त्र हो ओम काल भैरवाय नमः। आज तपाईहरूलाई भाग्यको 55% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको राशिबाट आठौं भावमा रहेको छ। आजको दिनमा तपाईहरूले कामको चाप बढेको महसुस गर्नुहुनेछ। समयले अलिकति तपाईहरूलाई चुनौतीको साथ अगाडि कसरी बढ्ने भन्ने कुरा सिकाउन सक्छ। यसको मतलब आज अलि बढी केही चुनौती बाधा अड्चनहरू रहन सक्नेछन्। बाध्यात्मक परिस्थितिले तपाईहरू कुनै पनि ठाउँमा अल्झिनु पर्ने काम गर्दै जाँदा कता कता भुलिनुहुन्छ कि भन्ने समय पनि हो। अलिकति भुलक्कड बानी पनि रहन सक्दछ। पुराना समस्या र चुनौती र सम्झनाका कारणले तनाव झेल्नु पर्ने अवस्था आउन सक्छ। यसो भनिरहँदा आत्तिने काम चाहिँ नगर्नुहोला। काम गर्दै गर्दाखेरि तपाईहरू विशेष गरेर अलि धैर्य भएर अगाडि बढ्दा राम्रो हुनेछ। पुराना समस्याहरूले सताइहाले पनि अहिलेको वास्तविक कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। काममा सानातिना घरेलु समस्याहरू आउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा घरमै तपाईहरू अल्मल्लिनु पर्ने अवस्था आउन सक्नेछ। काममा पनि तपाईले सोचे जस्तो आज अलि हुँदैन कि कता कता अरू व्यक्तिहरूले तपाईका कुरा काट्न सक्नेछन् अथवा अरूले कुरा काटेको कुराले तपाईलाई अलिकति खिन्नता पनि लाग्नेछ। तर चिन्ता नगर्नुहोस्, त्यस्ता व्यक्तिहरूबाट आज अलि टाढा रहनुहोस्, अरू कुरा राम्रो हुनेछ। आज कुरा खोल्दै तपाईहरूसँग न्यु खोज्दै व्यक्तिहरू आउन सक्छन्, यसमा ध्यान दिनुहोला। अझ यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ, वस्तुहरूको सुरक्षा गर्नुपर्छ, यो कुरामा भने ध्यान दिनुहोला। आज परिवारका सदस्यहरूमा केही अस्वस्थता रहन सक्छ। आज मानसिक अशान्ति अथवा शरीरमा केही न केही दुर्बलता आउन सक्ने सम्भावना रहेको छ। रिस, राग र आवेगमाथि नियन्त्रण गर्नुपर्छ अनि बल्ल राम्रो हुन्छ। आज शीघ्र निर्णय र क्रोध तपाईहरूका लागि ठुला शत्रु हुन् भनेर बुझ्नुहोस्। यो कुरामा ध्यान दिएन भने विभिन्न किसिमका समस्याहरू नआउलान् भन्न सकिँदैन। आज कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने गोप्य तरिकाबाट अगाडि बढ्दा राम्रो हुनेछ। अरूलाई सुनाउनतिर लाग्नुभयो भने तपाईको काम बन्दैन अनि अन्तिममा धोका पनि हुन सक्छ। अनि अलिकति तपाईको शीघ्र निर्णय, अलिकति आत्तिएर निर्णय कसैलाई नदिनुहोला। आज तपाईहरूले विशेष गरेर अरूको लागि राम्रो भन्दै गर्दाखेरि पनि तपाईहरूले राम्रै भन्नुहुन्छ, तर अरूहरू उल्टो सुन्छन्। तपाईहरू कसैलाई राम्रै गर्न खोज्नुहुन्छ तर उनीहरूले नराम्रो सोच्छन्। त्यो भएको कारणले ज्यादै अर्काको विषयमा चिन्ता लिइरहनु आवश्यकता छैन, बरु आफ्नै विषयमा सोच्यो भने राम्रो हुन्छ। तपाईहरू विद्यार्थी वर्गले आफूसँग भएको ज्ञानको सदुपयोग गर्नुहोला। आज जे छ त्यसको संरक्षण गरेर अगाडि बढ्नुहोला। धेरै फेरि खोज्न थालियो भने भएको चिज पनि गुम्न सक्छ। आजको दिनमा तपाईहरू कतै सरकारी पद ओहदामा रहेर काम गर्नुहुन्छ भने काम गर्दै गर्दाखेरि अनावश्यक तनाव आउन सक्छ। तपाईहरूले शैक्षिक क्षेत्रमा कतै लगानी गर्नुभएको छ भने आज अलि हिसाब किताब मिलाउन हम्मी हम्मी पर्न सक्छ भन्ने समय हो। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुभयो भने तपाईहरूको अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही समस्या पर्दै थियो भने समस्या कम हुन्छ। आज नयाँ काम सुरु गर्न भन्दा पनि पुरानै कामलाई अघि बढाउँदा राम्रो हुन्छ। कुनै पनि काम गर्दा उत्तर दिशाबाट अघि बढे राम्रो हुनेछ। धेरै मूल्य लगाएर नयाँ चिज वस्तुहरू किन्नु त्यति राम्रो हुँदैन। किनिसकेपछि कतै न कतै सन्तुष्टि मिल्दैन भन्ने सम्भावना रहेको छ। आज खानपानमा पनि विशेष ख्याल गर्नुहोला। आज सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा काम गर्नुहुन्छ भने अलि सचेत रहनुपर्ने समय पनि हो। आज हजुरहरूका लागि शुभ अङ्क 8, स्वामी ग्रह मंगल, शुभ रङ गुलाबी, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। शुभ दिशा उत्तर रहेको छ। आज तपाईलाई भाग्यको 40% साथ रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहेको छ। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाको तपाईहरूलाई मिल्दैछ। आजको दिनमा आँटेका ताकेका काममा सफलता मिल्न सक्ने समय रहेको छ भने साथीभाइ इष्टमित्र आदिबाट हजुरहरूलाई सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। आज घर परिवारका झिना मसिना काममा गरिएको मेहनतमा सफलता मिल्न सक्ने सम्भावना पनि हो। आज तपाईहरूलाई केही खुसी मिल्न सक्छ। पहिला केही तनाव थियो, केही चिन्ता थियो, शरीरमा अस्वस्थता थियो भने आज अलिकति मन भुलाउन सक्नुहुनेछ। शरीरमा अलिकति भए पनि सुधार हुनेछ। त्यस्तै गरेर बन्द व्यापारका क्षेत्रमा समय सापेक्ष लाभ तपाईहरूलाई मिल्ने दिन हो। आफूले केही मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। आज कृषि क्षेत्रका काममा खटिरहने महानुभावहरूका लागि नराम्रो समय भने पक्कै होइन। तपाईका असन्तुष्टिहरूको अन्त्य हुन सक्ने सम्भावना रहेको छ। तपाईप्रति दोस्रो व्यक्ति सकारात्मक बन्न सक्ने सम्भावना बढिरहेको छ। दम्पति बीचका समस्याहरूलाई हजुरहरूले समाधान गर्न सक्नुहुनेछ। विभिन्न किसिमका विभिन्न समस्या आइरहेका थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ। आज जीवन साथी र प्रेमी प्रेमिकाका बीचका कुनै पनि समस्याहरू भए हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरू बीचमा एक अर्काका समस्याहरूलाई हल गर्दा राम्रो हुनेछ। आज तपाईहरूको प्रणय सम्बन्ध र रतिरागको सम्बन्ध बन्नेछ। आज माया प्रेममा तपाईहरूलाई केही राम्रो हुन सक्नेछ। कल्पना र भावनामा तपाईहरू कन्ट्रोल हुन सक्ने सम्भावना रहेको छ। आजको कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा काममा केही ढिला सुस्ती होला, तर पनि लाभ मिल्न सक्दछ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईले आफ्ना प्रियजनसँग राम रमाइलो गर्न सक्ने सम्भावना रहेको छ। मान सम्मान र कीर्ति मिल्न सक्ने सम्भावना आज रहेको छ। आज विगतमा आफूले पाएको सफलताको स्मरणले अझ हौसला बढ्नेछ। भेटघाट, घुमफिर र मनोरञ्जनको समय हजुरहरूका लागि आज हो। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ। आजको दिनमा केही गरौँ भन्ने सोच विचार तपाईहरूमा आउनेछ। अतिथिका रूपमा सेवा र सत्कार प्राप्त गर्न सक्ने सम्भावना पनि तपाईहरूका लागि रहेको छ। आज आम्दानी बढाउनका लागि पारिएको गरिएको प्रयासमा तपाईको सफलता मिल्नेछ। आम्दानीको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने सम्भावना छ। आज छात्र छात्रा विद्यार्थी वर्गहरूले रमाइलो गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईहरूले आफ्नो पठन पाठनमा ध्यान पनि दिन सक्नुहुनेछ र आफूसँग भएको विद्या बुद्धिको प्रयोगले लाभ लिन सक्नुहुनेछ भन्ने समय आज हो। आज साथीभाइ इष्टमित्रबाट विद्यार्थीवर्गले पनि लाभ लिन सक्नुहुनेछ। आज विशेष गरी सुन्तले रङको प्रयोग गर्दा राम्रो हुनेछ। आजको दिनमा दैनिक काम धन्दाको सुरुवात गर्नुपर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्नेछ। मिष्ठान्न भोजन प्राप्त हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्र व्यापार राम्रो छ। सरकारी तथा राजनीतिक क्षेत्र पनि सुधार गर्न सक्ने समय रहेको छ। लाभदायी अवस्था तपाईहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईको लागि शुभ अङ्क 7, स्वामी ग्रह सदैव बृहस्पति, रङ सुन्तले रङ, दिशा आजको दिनमा पश्चिम दिशा, देव शिव। भगवान शिवजीको आराधना गरेर भगवान शिवजीको मन्त्र जप गरेर अगाडि बढे राम्रो हुनेछ। मन्त्र रहेको छ ओम शिवाय नमः। कम्तीमा 11 पटक जप अवश्यमेव गर्नुहोला। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहेको छ। षष्ठम स्थाने वित्तम लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज तपाईहरूलाई प्राप्त हुँदैछ। आज आस मारेको कुनै पनि काममा नतिजा राम्रो आउन सक्ने सम्भावना रहेको छ। आज त्यसैले तपाईहरूले पुराना काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि ती कामहरू छोड्नु भएको थियो भने त्यो कामलाई पुरानो काम भनेर अल्छी गरेर नछोड्नुहोला। आफू लागि पर्नुभयो भने हजुरका लागि आज राम्रो हुनेछ। मुद्दा मामिला अड्डा अदालतका कुनै पनि काम वा कुनै पनि किसिमका अन्य शत्रु वाद विवादहरू छन् भने त्यसमा विलम्ब हुन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। तर पनि तपाईहरू आत्तिनु पर्दैन। आज दिन व्यक्तिहरू तपाईको पक्षमा हुन सक्ने सम्भावना पनि देखिन्छ। आज मान्यजनको आशीर्वाद प्राप्त गर्नुहोला, साथै गरिब दिन दुखी असहायको सहयोग गरेर आशीर्वाद लिनुहोला। यसरी आशीर्वाद लिनुभयो भने त्यो आशीर्वादको बलमा पनि तपाईले आज मुद्दा मामिला जित्न सक्नुहुन्छ अथवा अन्य क्षेत्रमा राम्रो हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा अलिकति आफ्नो मेहनतलाई बढाउनु भयो भने आज सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। आज लड्ने भिड्ने काममा पनि अघि बढ्दै हुनुहुन्छ, प्रतिस्पर्धाको काममा अघि बढ्दै हुनुहुन्छ भने अलि होस पुर्याएर अगाडि बढ्नुहोला। अलिकति लड्ने भिड्ने क्षेत्र हो भने चाहिँ त्यस्तो क्षेत्रमा अघि नबढेकै राम्रो होला। आज वाद विवाद झै झगडामा पर्नु तपाईहरूका लागि आफैले हानि हो। तार्किक र बौद्धिक क्षेत्रबाट सफलता लिन सकिनेछ। आजको दिनमा बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुभयो भने तपाई सफल बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा मनमा अशान्ति र छटपटी कम भएको महसुस गर्नुहुनेछ। भोग विलासमा आकर्षण बढ्नेछ। आजको दिनमा विलासिता र मनोरञ्जनका लागि समय र धनको खर्च गर्न सक्ने समय तपाईको हो। आजको दिनमा तपाईहरूले केही टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज फेरि ज्यादा आत्तिनु चाहिँ हुँदैन। तपाईले गर्दै आएका काममा दोस्रो व्यक्तिको मद्दत पनि मिल्नेछ। सकेसम्म मावली पक्षको मातृ पक्षको साथ सहयोग लिनुभयो भने राम्रो हुन्छ। आजको दिनमा विवादास्पद काममा अल्झनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। यस्ता काममा अल्मलिएमा आफैलाई घाटा हुन सक्छ। अवसरवादी मानिसदेखि टाढा नै रहेको राम्रो हुनेछ। आफ्ना गल्ती कमी कमजोरीहरूलाई तपाईहरूले सुधार गर्नुपर्छ अनि राम्रो हुनेछ। आज परिस्थिति अलि सङ्घर्षपूर्ण होला तर पनि राम्रो हुन्छ भन्ने खालको समय चाहिँ हो है। बल लगाएर जबरजस्ती नजानेको काममा लाग्नुभन्दा जानेकै काममा अगाडि बढ्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूले मेहनतको फल पाउनुहुनेछ। पहिलेदेखि मेहनत गरेको विषयले ठुलो सफलता दिलाउनेछ भन्ने समय हो। आजको दिनमा तपाईहरूका शुभचिन्तकहरू बन्नेछन्। ईर्ष्या गर्नेहरूले सताए पनि अन्त्यमा तपाईहरूलाई राम्रो हुन सक्ने समय हो। आज निलो रङको प्रयोग गर्दै दैनिक कार्य गर्दा राम्रो हुनेछ। आज आफूले आँटे ताकेको कार्य गर्दा मातृपक्ष वा मावली पक्षको सहयोग लिँदा राम्रो हुनेछ। त्यस्तै गरेर आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र सुधार गर्ने प्रयत्न गर्ने समय पनि हो। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूका लागि शुभ अङ्क रहेको छ 6। तपाईको स्वामी ग्रह सदैव शनि ग्रह रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता सरस्वती। कुनै पनि काम गर्नुभन्दा पहिला माता सरस्वतीको आराधना गरेर अगाडि बढे राम्रो हुनेछ। सँगै मन्त्र रहेको छ ओम सरस्वती नमः। कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 55% साथ रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहेको छ। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज चुनौती र लाभको अवसर तपाईहरूलाई एकैचोटि मिल्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले भन्दै गर्दा आइरहेका काम धन्दा आदिमा व्यस्त रहनु राम्रो रहनेछ। तपाईहरूले टारिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने एक खालको समय हो। आज सफलता प्राप्तिका लागि तपाईहरूले चालेको कदममा सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना हो र तपाईहरूले सकारात्मक सोच राख्नुपर्ने हुन्छ। विद्यार्थी वर्गले आजको दिनमा अलिकति सकारात्मक दिन भएका कारणले अलिकति मेहनत गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा प्रेम सम्बन्धलाई समेत सुधार गर्न सकिने तपाईहरूका लागि देखिएको छ। आज व्यावहारिक र प्राविधिक काममा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना अलि रहेको छैन। त्यो कुरामा भने सतर्क रहनु पर्यो। तपाईहरू प्राविधिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरू अलि सतर्क रहेर अगाडि बढ्नुहोला। सँगै कतै चोटपटक नलाग्ला भन्न पनि सकिँदैन। परिश्रम गर्न भने छोड्नु भएन है त। बीचमा समस्या पर्ला, चोटपटक लाग्ला, चुनौतीसँग सामना गर्नु पर्ला, तर पनि आफू अघि बढिरहनु पर्छ। अन्तिममा सफलता भने पक्कै मिल्नेछ। त्यसैले आजको दिनमा मनोरञ्जन खेलबाडका कारण अध्ययनका क्षेत्रमा अलिकति बाधा पुग्न सक्छ कि भन्ने देखिन्छ। त्यो कुरामा ध्यान दिनुहोला। ज्यादा मनोरञ्जन नगर्नुहोला। विद्यार्थी वर्गले यस कुरामा ध्यान दिए राम्रो हुनेछ। आजको दिनमा आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्ने सम्भावना रहेको छ। आज अलि एकोहोरो बनिन्छ कि भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूको साथ लिनुपर्छ, उनीहरूको सल्लाह लिएर काम गर्नुपर्छ भन्ने समय हो। आज तपाईहरू तत्काल फाइदा लिने हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने भएको चिज पनि गुम्न सक्छ। त्यसैले अलि सोच विचार पुर्याएर अगाडि बढ्नुहोला। आज चिताएको काममा मेसो मिलाएर अघि बढ्नुपर्छ। यदि मेसो मिलेन भने चाहिँ फेरि अधुरो हुन सक्छ, अपुरो हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। हल्लाको पछि मात्र लाग्नुभन्दा पनि वास्तविकता बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। आज शत्रु पक्ष बलवान भएको कारणले आफू अलि बढी सतर्क रहेर अगाडि बढ्दा राम्रो हुनेछ। आज यो मामलामा अलि धैर्यवान बन्नुपर्ने दिन पनि हो। तपाईहरू शैक्षिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले ज्यादा खट्दा लाभ लिन सक्नुहुनेछ। घर परिवारबाट टाढा रहेर काम गर्ने महानुभावहरूले अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने आत्ति हाल्नु पर्ने समय चाहिँ होइन। आजको दिनमा ध्वाँसे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरूलाई समस्या पर्ने थियो भने बस्न सक्नुहुनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट थालनी गर्न सक्नुहुन्छ। यसरी अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्नेछ। आजको दिनमा आय आर्जनलाई सुधार गर्नका लागि केही कदम चाल्नुपर्ने अवस्था आउन सक्ने समय हो। आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूले भने जस्तो नहुने अवस्था आउन सक्छ। कता कता केही नपुगे जस्तो भान तपाईहरूलाई आउन सक्छ। मानसिक तनाव भए जस्तो अथवा शरीर थाकेको अनुभव हुन सक्ने समय हो। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू अथवा भनौँ राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू अलिकति शत्रुहरूबाट बच्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, स्वामी ग्रह सदैव शनि, शुभ रङ ध्वाँसे, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। आज कुनै पनि काम गर्नुभन्दा पहिला अथवा घरबाट निस्कनुभन्दा पहिला माता दुर्गाको आराधना गरेर अगाडि बढेमा राम्रो हुनेछ। सँगै माता दुर्गाको मन्त्र 9 पटक जप गरेर अगाडि बढ्नु राम्रो हुन्छ। मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। आज तपाईहरूलाई भाग्यको 45% साथ रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहेको छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल तपाईहरूलाई प्राप्त हुने समय छ। आज आवेशमा गरिएको निर्णयले तपाईलाई समस्यामा पार्न सक्ने सम्भावना रहेको छ। आज व्यावहारिक तपाईहरू बन्नुपर्छ, अलि सतर्क बनेर काम गर्नुपर्छ, अनि मात्र राम्रो हुन सक्दछ भन्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूले नै काममा अवरोध पुर्याउन सक्छन् कि भन्ने समय रहेको छ। ईर्ष्यालु मन भएका तपाईका नजिकका व्यक्तिहरूबाट बचेर काम गर्नुपर्छ। आजको दिनमा तपाईहरू कतै विवादमा पर्नु त्यति राम्रो हुँदैन। सानातिना विवादले पनि झगडामा पार्न सक्छ। चुप्प लाग्नु, संयमी हुनु, धैर्य हुनु तपाईका लागि राम्रो हुन्छ। सकेसम्म आज विवाद भएको ठाउँमा नगएको नै राम्रो हो, त्यस्ता कुरामा नपरेको नै राम्रो हो। आजको दिनमा तपाईहरूले रोजगारी र बन्द व्यापारका क्षेत्रमा ध्यान दिनुपर्ने समय रहेको छ। विशेष तपाईहरूले सरकारी क्षेत्र होस् वा कुनै पनि क्षेत्रमा रोजगार गर्दै हुनुहुन्छ भने तपाईहरूले आज अलि आफ्ना काममा ध्यान दिनुहोला। दैनिक उद्योग धन्दा बन्द व्यापारमा दैनिक खटिरहने महानुभावहरूले कता कता निराश महसुस गर्न सक्ने सम्भावना रहेको दिन हो। आज अभिभावक, माता पिता वा विशिष्ट व्यक्तिको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुहोला अनि तपाईलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका लागि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा घर परिवार छिमेकमा असमझदारी नबढोस् भन्नका लागि आफूले सबैलाई मिलाएर अगाडि बढाउनका लागि अलि सकारात्मक सोच राख्नुपर्छ र आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्छ। अरूका कुरा मात्र सुन्यो भने चाहिँ आफूलाई उसले समस्यामा पार्न सक्छ भन्ने समय छ, त्यो कुरामा विचार पुर्याउनु पर्यो। आजको दिनमा तपाईहरूले अलिकति समाज कतातिर छ, के भइरहेको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। भौतिक चिज वस्तुहरू जोड्ने विचार आउन सक्छ। आजको दिन नयाँ चिज वस्तुहरू किन्ने सोच गर्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ कतै खराब चिज वस्तु किन्न सक्ने अथवा तपाईहरू महँगोमा पर्न सक्ने सम्भावना रहन्छ। तत्काल खुसी मिले पनि बेलुका फेरि बेखुसी मिल्न सक्ने समय हो। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनै पर्छ। आज कृषि क्षेत्रलाई भने सुधार्न सक्नुहुनेछ। कृषक वर्ग हुनुहुन्छ भने आफूले अलि बढी मेहनत चाहिँ गर्नै पर्छ। आजको दिनमा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। आज तपाईहरूले सोचे जस्तो दिन बनाउनका लागि अलि बढी सक्रिय भने हुनुपर्छ। आजको दिन विद्यार्थी वर्गले केही खोज गर्नुपर्ने दिन पनि हो। खोज तथा अनुसन्धानका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय भने होइन। आज तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नुभयो भने आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बिल्कुल नयाँ कामको थालनी नगर्नुहोला, बरु पुरानै कामलाई अघि बढाउँदा राम्रो हुनेछ। कामको थालनी गर्दा उत्तर दिशातर्फबाट गर्दा राम्रो हुनेछ। आज विशेष गरी तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलिकति असन्तुष्टि रहन सक्छ भन्ने दिन रहेको छ। काम गर्दै जाँदा बीचमा चुनौती र समस्याहरू झेल्नु पर्ने समस्याहरू आउन सक्ने समय हो, तर पनि नआत्तिनुहोला, समय तपाईले पार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाले आफ्नो बाणीमा कन्ट्रोल गर्नुहोला, यसो गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको लागि शुभ अङ्क रहेको छ 4, शुभ ग्रह भनौँ अथवा स्वामी ग्रह रहेको छ सदैव बृहस्पति ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर अनि इष्टदेव श्री गणेश। आज भगवान श्री गणेशको आराधना गरेर अगाडि बढे राम्रो हुनेछ। मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा तपाईका कामहरू बन्नेछन्, राम्रो हुनेछ।